अब कसैको कुरा गर्ने होइन, अब कसैले नाम लिएर बोल्छन् भने डाइरेक्ट जाने हो, ठाउँमा जाने हो। कसै नबोल्नु, कसैको नाम नलिनु, कसैको नाम लिएर कुरा नगर्नु, किनभने अब त सामाजिक सञ्जालमा केस पनि लाग्छ क्या यो। त्यही भएर अब कसै बोल्ने नि, हिजो जति बोले हामी बोलियो, उनीहरू बिहान बोले हामी बेलुका बोलियो। अब चुप्प लाएर आफ्नो काम गरेर बस्ने हो जो पनि।
एकदम ठिक हो मिना दिदीको कुरा सही हो।
अब चुप्प लाउने, जसले औँलो हाल्न आउँछ फेरि औँलो हाल्नेले फेरि हामी पनि दुईवटा औँलो हालिदिन्छौँ। उनीहरूले एक्लो औँलो हाल्छन् भने हामी दुईवटा औँलो हाल्ने हो। अहिले चुप्प लाएर शान्त भएर बस्ने। आज दिनभरिको परिस्थिति कस्तो हुन्छ, दिनभरिको परिस्थितिमा हेर्ने हो होइन बिन्दासम्म र
दिदी यो कुरा त एकदम नै सही हो है।
होइन, चुप लाएर बस्ने।
औँला चाहिँ कहाँ हाल्ने?
अहिले हामी अहिले किनभने अहिले बिहान हामीले के सुन्यौँ भने हिजो उनीहरूले बिहान बोले हामी बेलुका बोलियो हो। अब दिउँसो बोलियो नि त, दिउँसो बोल्यो, बेलुका त अलिअलि म त कुरै गरिनँ। उनीहरूले बिहान बोले हामी दिउँसो बोल्यौँ। अब हामी चुप्प लाएर बस्ने हो। अब उनीहरू बोल्छन् भने हामी पनि बोल्ने हो। अब अहिलेसम्म केही आएन, हेडलाइन्समा केही पनि आएन। अब दिउँसोभरिसम्म आज भने फेरि बेलुका छँदैछ, हामी फेरि पनि जागराम बसौँ, जागराम होला।
केमा कान्तिपुरमा आउँछ कि के नागरिक दैनिकमा आउने हो?
त्यही भएर अहिले चुप्प लाऊँ, आफ्नो काम आफ्नो कुरा गरौँ, रमाइलो गरौँ बरु होइन। जे जस्तो भए पनि अब हामीले पीडितहरूलाई दुखीहरूलाई चाहिँ बरु कसरी हुन्छ सहयोग गरौँ बरु। अब उठाऊँ पैसा उठाऊँ दिउँ। अनि अब जहाँ के अरे मन्दिरहरू बनाएका छन्, जहाँहरू चाहिँ पाटी पौवा बनाएका छन्, बरु त्यहाँ दुई चार पैसा दुई चार रुपियाँ बरु सहयोग गरौँ। जे जस्तो भए पनि भोलि हामीलाई स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो नबनाऊँ, हामी ढुङ्गै ढुङ्गामा भन्दा पनि हामी माटोमा सललल्ल जाऊँ न होइन भन्छु म त है।
हो नि।
हामी जे धर्म गरौँ क्या साथीहरू, अब त्यही हामी धर्म गर्ने हो, जाने बेलामा चाहिँ स्वर्गै जाने हो होइन, स्वर्गै जाने हो। अनि त्यस पछाडि चाहिँ ढुङ्गै ढुङ्गामा हामी जाने भने कोप्छ। त्यही भएर चाहिँ हामी माटोमा सल्ल गरेर जाने हो साथीहरू।
स्वर्गमा टिकट चलाउनु पाउँछ पाउँदैन?
म त मोबाइलै लिएर जाने हो।
कति मजा आउँछ होला स्वर्गमा टिकट म टिकट चलाएर।
अनि Good thing sis, thank you so much दिवस भाइ। मलाई धन दिनुपर्छ है। दान त दान भन्दा पनि यस्तो जो खान पाएन, जसले उस गरेको छ उसको लागि त अन्न त हामीले भोट दिनु पर्यो नि। हामी नेपाल आमाको सन्तान भएको त केही मतलबै भएन।
टेमटेममा बोल्दै गर्नु क्या अनि त टेमटेममा बोल्दै गर्नुपर्छ, नत्र मान्छे झारिदिन्छन्, आफै पनि झर्छ।
आरती किन हाँस्या? ल गाइज यसमा डबल टप गर्नु हामी जे जस्तो। अरू रोशनी के छ? रोशनी तैँले हिजो फोन गरेको थिइस्, फोन गर्दा बरु बोलौँ यता। Thank you मेरो भाइ। पाउनु भएको छैन खाना थाहा भएर बोल्न सक्नु भएको छैन। यस्तो आरती सिस्टर त्यस्तो पनि भन्न मिल्दैन, त्यति साह्रो पनि नगिराउनु होइन, त्यति साह्रो पनि गिराउनु होइन। किनभने खाना पाउनु भयो नपाउनु उसलाई थाहा छ नि, हामीले भनेर हुन्छ र हामी अहिले आएर वा वा भनेर भन होइन। हिजो मैले भनिनँ तपाईँहरूलाई, हिजै भनिनँ, हामी बुढाको पनि ऊ डाक्ने होइन, बुढीको पनि ऊ डाक्ने होइन। भोलि उनीहरू चाहिँ ट्याक्क भइदियो भने त हामी त लाप्रा खाने साथी। त्यही भएर चाहिँ हामी चुप्प लाएर बस्नुपर्छ। के थाहा दिन छँदैछ त, बच्चाको लागि पनि मिल्नुपर्छ, त्यो पनि हामी पनि बच्चाको लागि मिल्नुपर्छ। हामी लेडिज मान्छेले घरबार बिगार्नु हुँदैन कि, जस्तो सुकै जे भए पनि बच्चा भनेको चाहिँ भगवान् हुन् होइन, त्यही भन्छु म त। त्यही भएर चाहिँ हामी भोलि पर्सि फेरि हामी यहाँ अब बुढाको पक्ष बुढी लिएर बस्ने, उता बुढीको पक्ष लिएर गर्ने, लास्टमा गएर चाहिँ हामी चाहिँ अनि तै छोरा मान्छे झगडा गर्ने, अनि लास्टमा गएर बुढाबुढी ट्याक्क भइदियो भने त हामी त हेरेको हेरे हुन्छ। अनि के को उनी हो। त्यही भएर कसैको पक्षमै नबोलौँ, जो पीडित छ उसलाई चाहिँ एक बोरा चामल चाहिँ।
त्यही त हजुरले भन्नुहुन्छ, हजुरले त भन्नुहुन्छ मिल्न मिल मिल, मलाई पनि त त्यही त भन्नुहुन्छ होइन, बरु मिल्न सक्छ भने मिलाउनु यो त भन्नुभएको छ। अनि ऊ अरूले खुट्टा तानेर हुन्छ, अनि पारू सारूले आएर त्यो उ गरेर हुन्छ, उचालेर हुन्छ।
अब उनीहरूको फ्यामिली हो होइन, अनि पारू सिस्टर पनि अब उहाँको फ्यामिली हो, अब ऊ पनि अब उसको बहिनी पनि फ्यामिली हो। उनीहरू फ्यामिलीले जे जे गर्छन् गर्छन्, हामी यसमा पर्ने पनि होइन कि कोलपुरी ब्रदर, हामीलाई केही मतलबै छैन कि, हामी त मतलबै। तर मेरो जतिसुकै मिलुन कराउन् भत्काउन् आफ्नो फ्यामिली जसो गरून्, तर मिना बानियालाई चाहिँ जोड्न भएन के, जे भने मिना बानिया।
अब हिजोको कुरा अनि त्यो उसलाई गरेर यस्तो ए यसलाई ऊ झाड गरे ऊ गरे अनि किन भन्ने त फेरि फ्यामिली भयो के भरतको कुरो त दुई चारवटा कुरा गर्नु परेन, खै त गरेको ऊ फ्यामिली भयो भरत त फेरि के हो त, उनीहरू फ्यामिली भयो भरत फ्यामिली होइन।
यस्तो म त के भन्छु भने नि सिस्टर ब्रदरहरू के भन्छु भन्दाखेरि, हुन त म कुनै न्यायाधीश पनि होइन, कुनै वकिल पनि होइन, किनभने बुढाबुढीको झगडा भनेको परालको आगो हो के ब्रदर। भोलि स्वयं आगो निप्छ, त्यस पछाडि आगो बोल्छ, त्यसपछि निप्छ के। अनि अब जतिसुकै जे भयो नि आफ्नो फ्यामिलीहरू हुन्।
अहिले त दमकल आयो नि निप्दैन हौ।
निभाउन सक्दैन दमकल।
मेरो पनि त त्यस्तै भइरहेछ हौ। मेरो र त्यो मेरो पनि त 10 वर्षपछि ऊ भएको फेरि त्यस्तै भइसक्यो।
मिल्नै पर्छ, मिल्न त मिल्न पर्छ भाइ, किनभने जतिसुकै दमकल आए पनि जे आए पनि भन्न हुन्न, बच्चाहरूको मुख हेर्न पर्छ, मिल्न चाहिँ।
होइन बिनाजी, होइन भन्ने भनाइ रहेछ रवि लामिछानेको त नमिलेर जबकि तिनीहरूको उस्तो भयो भने चाहिँ हामीहरू के चिज हो भन्नु न।
त्यही त हो। हो नि सुनिता, एकदम राइट कुरा गर्यो तिमीले भाइ,
अनि आउनु परेन, आए पो ठोक्ने त, नआएपछि कसरी ठोक्ने त्यो?
एकदम राइट कुरा गर्यो नि सुनिता। हो, उनीहरूको बिचमा मलाई ल्याउन भएन, चाहे पारु सिस्टर, चाहे त्यो साबिताले होस्, चाहे देविकाले होस्, चाहे कुमारले होस्, मलाई मेरो बिचमा मलाई ल्याउनु पर्ने आवश्यकता छैन, नल्याउनु बिन्ती, त्यति हो, अरू केही पनि होइन।
त्यही त भनेको।
म त त्यति नै भन्छु। यी मिना अझै कुरा होस्। अरे ओहो सीता भाउजू नमस्कार, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ तपाईँ? कता हुनुहुन्छ हो तपाईँ त? सिस्टर हजुर कता, भाइ सिस्टर अरे भाउजू कता हुनुहुन्छ तपाईँ? राम राम, म आएको यहाँ 5 महिना भइसक्यो, हजुरलाई मैले मुख देख्न पाएको छैन गाठे, यहीँ वारी र पारीखम पनि भेट्न पाएकी होइन कि। मिना दिदीको विचार कति राम्रो, thank you so much. तपाईँले यति बुढाबुढी मिलाउनु सिस, तपाईँभन्दा महान नारी कोही हुन्न। मैले कसरी मिलाउने ल हेर्नु त, अहिले म लगेर त्यहाँ गएर मिलाउने, ल ल बुढा आयो बुढी आयो भनेर मिलाउने होइन, यसको बुढीले त मलाई गएर जागिदिन्छ, मलाई लगेर जागिदिन्छ। ल यिनीहरू त बोलेको थिएँ, ए भाम्टो फेरि यिनीहरूका फेरि नि अरियन ला अरियन ला,
सुन्नु न, मिलाउने कुरा गर्ने मान्छे जानु त बल हानेर भगाइदिन्छन् यिनीहरू चाहिँ।
हामीले होइन बहिनी, हामीले मिलाउने होइन, जति पनि उसका हामीले किनभने हामीले मिलाउने होइन, जति पनि उसका गेस्टमा गएर बस्छन् नि, झ्यालझ्यालमा गएर बस्छन् नि, उहाँहरूले मिलाउने, हामीले होइन। उहाँहरू न्यायाधीश हो नि त, वकिल हो नि त, नारी एउटा नारी पीडितलाई उहाँहरूले दिनुहुन्छ, हामीले होइन, हामी होइन, हामीले मिलाउनु पर्ने। मलाई त मिलाउने अहिले मैले भने, मैले अहिले मात्र होइन, मैले अहिले मात्रै होइन, म पहिल्यैबाट भन्छु मिलो मिलो मिलो, अहिले पनि म भन्छु, अझै पनि मैले भन्छु मिलेर बस्दा राम्रो। तर उनीहरू मिल्दै मिल्दैन, उनीहरू आफै पोल एक एकलाई आफ्नै बेइज्जत आफैले गरेछन् भन्दा हामीले भन्ने कुरै हुन्न नि त सिस्टर। अनि हो र यो कुरा नछोड्ने, म घरमै हो। ए हो र, अब धेरै भयो भाउजू, अब बिहा गरेर देखाउनु पर्यो। तपाईँहरूकोमा जय भन्ने सुहाउन्न र? अरूले मिलाएर भन्दैमा उहाँहरू दुवैजना मन मिल्दैन पर्छ भने बाबु नानीलाई लागि भने अब कस्तो खालको संस्कार छ भने नि, म फेरि यस्तो अरू अरूको लाइफमा हेर्न जाँदिनँ, तर मलाई चाहिँ कसैले तेरो कुरा काटेर बसिरहेछन् अरे भन्ने बित्तिकै म फुतफुती पुगिहाल्छु के। अनि फेरि म सबैसँग साथी पनि छु, म सबैसँग भिडियो पनि आउँछ, अनि म हेर्छु।
भिडियो आउँछ त फेरि, भिडियो आउँछ त फेरि, भिडियो आउँछ के।
अनि हिजो के भन्थ्यो भने प्लास्टिक जान्छ सर यताउता आएर लिएर जानु नि बच्चाहरूलाई भन्ने पनि मैले कुरा सुनिरहेको थिएँ हिजो त्यो टिकटकमा।
आइसक्यो त।
यस्ता यस्ता कुराहरू आइरहेछन्। मलाई त्यो सूचनाको घरको प्राइभेसी कुरा, उनीहरू घरै मिले मिलुन् बाँचे बाँचुन्, मलाई मतलब भएन, तर मेरो नाम बिचमा आउन भएन, त्यही हो। यो भरते दाईले नि दुईवटा बुढी पाल्न सक्दैनन् हो, जतिखेर नि आँखा चिम्मा पारेर सुतिरहेको हुन्छ। खै पाल्न नसक्ने नसक्ने त उनीहरूको प्राइभेसी कुरा हो कुसुम, तर हामीलाई त केही भन्यो नि, तर मेरो नाम आउन भएन कि, म त त्यही भन्छु बिन्ती, मेरो नाम आउन भएन। अब त मैले भने नि मेरो नाम आउने बित्तिकै सिधै पोखरामा गेस गरिदिने हो, बरु आउन् न, बरु प्लेन टिकट काटेर आउन् जाउन्, हप्तै पछि राखिदिन्छु के म त, के अरे त्यो पेस्की कि के हो तारिक पनि कसम। अब
उनीहरूले बलटै खोल्ने हजुरको नाम लिनुको लागि मात्रै खोल्छन्, अनि उनीहरू हजुरको नाम नलियो भने त कहाँ चल्छ त उनको?
सबै ठाउँमा छ फेरि, मैले यति म फेरि हेर्न जान्दिनँ कि युट्युबमा आउँदो रहेछ क्या फेरि त्यो यो युट्युबरहरूले पनि काम पाएनन् है, युट्युबरहरूले आमामामा भ्युज बढाएका छन्, खाएका छन् है आमा।
कुनै चल्दैन उनीहरूको फेरि।
किरण भाइ, ए ल किरण भाइ तिमी आफ्नो काम गर्नु।
भिडियो कट गरिरहेका छन्,
हस् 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 देवी सिस्टर, देवी सिस्टर तपाईँले कपडा पाउनुभयो? पाउनुभयो कपडा पाउनुभयो सिस्टर तपाईँले? हाम्रो किरण भाइ पनि त आएछ नि यता त। मिना बहिनी फेरि किन गोदिया गइदिया गइदिया कता भन्नुको
कस्तो कुरा गर्छ, बोल्दै नबोल्नु गरे किन नबोल्ने? यो इन्टरनेट कसैको हो? बोल्न पाइन्छ इन्टरनेटमा।
पाइनी ए
मसँग बोल्दै नबोल्नु, बोल्दै नबोल्नु, बोल्न पाइन्छ। इन्टरनेट हो, इन्टरनेटको जमानामा सबसँग बोल्न पाइन्छ।
कसले भनेको जीव के अरे कोही दाइ?
एउटा उसले आएको छन् त्यो के इभेना हो कि के हो, नाम फ्याँकिने जस्तो लाग्छ मलाई।
होइन, के भएको छ र? न हामी दुइटा एकै ठाउँ बसेर मजा गरेर बसे हाम, न हामी के बस बोल्नको लागि होइन। अब
केटीले भने हो।
बोल्नु पाए किन नबोल्ने, बोल्नुपर्छ। लाइभमा बोल्ने यस्तै ऊ त्यत्रो होइन, बोल्ने बोल्दा के हुन्छ त? बोल्दैमा के हुन्छ? को बोल्दैन, सबै बोलित हुन्छ। अब त्यो के हो, त्यो तिमी बोल्न पाएन भनेर हो भरोसँग बोल, तिमी बोल न, आओ भरोसँग ग्रुपमा जोइन भएर मजाले भिडियो कलमा बोल्न आऊ न।
बिचरा मसँग बिहा गर्नु होइन नबोलेपछि उसले के अरे म बिहा गर्छु भनेर होला नि।
बोल्ने मौका बहस गर्दै देवेन्द्रले लेखेर सेयर गर्नुभएको छ।
को यो विष्णुको यो भन्यो खाँदिने यो?
म त जान्न, जानु
यसको फोटो हेर्नु पर्यो, यसलाई नचाउनु पर्यो।
अहिले म त
को रहेछ यो?
म हेर्छु है।
त्यसलाई हेर्नु, यसलाई यसको फोटो अगाडि राख्नु त।
साँच्ची भाइबा मुस्कान, नाम भाइबा मुस्कान रहेछ।
के फोटो रहेछ प्राइभेट होइन?
होइन छ, फोटो छ। नर्मली मान्छे हो नि तिमी, त्यस्तो मान्छे होइन, नर्मली मान्छे हो, सिधा सादा।
चिनेकै।
जाने भए तिमी जाऊ न त, म चाहिँ जान्न है, नुहाइधुवाइ गर्नुपर्छ।
ए साथीहरू फलो गरौँ न, त्यहाँ मलाई फलो गरौँ, आउनु पर्यो। मेरो आइडी गयो कि, मेरो आइडी गयो, दुइटा आइडी गयो, सबैले फलो गरौँ त, बिन्ती छ।
बिन्दास आइडी।